यो दृश्य राजधानीको भ्रिकुटी मण्डपको हो, जहाँ गन्तव्यमा फर्कन आफ्नो रुटको सार्वजनिक सवारी साधनको पर्खाइमा सर्वसाधारण छन्। राजधानीको भ्रिकुटी मण्डप र एनएससी टुडीखेलबाट सार्वजनिक साधन मार्फत गन्तव्यमा पुग्नुपर्ने यात्रुहरूको अवस्था निकै पीडादायी छ। रोजगारीको लागि विभिन्न कार्यालयबाट साँझ अबेर गरी फर्किनुपर्ने कर्मचारी र अन्य सर्वसाधारणको यो उपस्थितिले काठमाडौँको यातायात व्यवस्थाको अवस्था अहिले पनि छर्लङ्ग पार्छ।
अब पैसा अब त्यहाँ बस पार्क पुग्दै नजिक अब धेरै टिप गर्न पाइन्छ नि त, त्यो भएर अब तपाईँको बस पार्क पुग्दै ओहोर दोहोरो ओहोर दोहोरो उता नगएर त्यो गरेको जस्तो देखिन्छ कि।
मनमैजी नलगिकन गोङ्गोपो मात्र त्यो प्लेट फर्काएर अनि गोङ्गोपो मात्र लेख्यो, त्यसैको लागि।
मनमैजूको गाडी कुनै पनि रुटको गाडीहरू त्यो जुन गन्तव्य एरिया हुन्छ त्यहाँसम्म यो 6 बजेपछि चाहिँ गइदिँदैन, प्लेट चेन्ज गरेर आउँछ, हामीलाई निकै समस्या हुन्छ।
समिति खारिज भइसके पनि समितिको ज्याजती चलिरहेकै छ हैन। मनमैजूको रुटमा एकदम धेरै ज्याजती छ। मनमैजू आउँदाखेरि एकदम प्याक हुन्छ, जाँदा पनि आउँदा पनि प्याक हुन्छ। कहिलेकाहीँ चाहिँ कार्डको विषयमा पनि झगडा गरिरहेको हुन्छ हैन।
यतिसम्म कि क्यू थापेर नै आएका माइक्रो बसहरूले बीच बाटोमा आएपछि आफ्नो रुट लेखेको प्लेट नै लुकाएर अर्को प्लेट राख्ने समेत गरेका छन्। भद्रकाली अगाडि त्यस्ता गाडीहरूमाथि निगरानी राख्दा माइक्रो चालकहरूले आफ्नो गल्ती यसरी लुकाउने प्रयास गरे।
म त्यस्तो गर्न पनि चाहन्न। म अब गाडी कपुरधारामा राखेर म भत्किया पुल हिँडेर जानुपर्छ। हेर्नुहोस्, म त्यस्तो नराम्रो काम चाहिँ गर्दिनँ कहिले पनि। होइन, मैले बोर्ड हालेको छु, म भर्खरै म स्कुल त्यही त मैले बस पार्कसम्म हो, बस पार्क हुँदै जाने हो।
कोही ड्राइभरहरू कलङ्कीबाट आउँछन् होइन, कोही ड्राइभर उता अब स्वयम्भूबाट आउँछन्। उनीहरू पनि आफ्नो घर अलिक चाँडो जानुपर्ने हुनाले यो समस्या अलिकति चाँडै तेल हालेर चाँडै आफ्नो ठाउँमा जानुपर्ने हुनाले उनीहरूले पनि गाडी नपाउने हुनाले उनीहरूले पनि चाँडै गाडी राखेर जानुपर्ने हुनाले यस्तो अलिकति गाडी नपाउनु।
सरकारले कडाइ गरेपछि सार्वजनिक सवारी साधनमा झुन्डेर यात्रा गर्ने यात्रुको संख्या पनि घटेको देखिन्छ। तर गन्तव्यमा पुग्ने हतारो र सवारी साधनको अभावमा यात्रुको जबरजस्ती र चालक सहचालकको मिलोमतोमा झुन्डिने अभियान भने अहिले पनि जारी छ।
ए दिदी हुँदैन भने सिट फुल भन्दा मिल्दै मिल्दैन, ओर्लिन्न। ए दिदी ओर्लिन्न भने ओर्लिन्न, मिल्दै मिल्दैन कि सिट काट्छ भने ओर्लिन्न ओर्लिन्न भने मान्नु न यार, सबैजनालाई जानुपर्छ, ओर्लिनु ओर्लिनु ओर्लिदिनुहोस् न, ओर्लिदिनुहोस् यार प्लिज, ओर्लिनु ओर्लिनु अटिदिनुहोस्। तपाईँ पनि हजुर यता नबस्ने होला।
धेरै सवारी साधनहरूले रुटको गन्तव्य लेख्ने गरे पनि यात्रु कम हुँदा जथाभावी छोड्ने गरेको गुनासो पनि चर्को बन्दैछ। तर यातायात व्यवसायीहरू भने गुनासो सुन्न तयार देखिएका छैनन्। जनसङ्ख्याको बढ्दो चाप अनुरूप सवारी साधनको कमी र भएका सवारी साधनहरूको पनि सही व्यवस्थापनको अभावमा सडकमा जहिले पनि यात्रुको उपस्थिति बाक्लो हुने गर्दछ। मोनोरेलदेखि केबल कारसम्मको अध्ययन सुरु भए पनि वर्तमानमा भने यात्रुहरूलाई पुग्दो सवारी साधनको उपस्थिति नै पहिलो प्राथमिकता बन्ने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।